नमस्कार, म डाक्टर रमेश दास। आज कुरा गरौँ कि नरिवल ओइल या कुनै बेबी ओइल बच्चालाई लगायो भने चाहिँ चिसो लाग्छ त? धेरैजना आमा बुवाले चाहिँ के भन्नुहुन्छ भने जहिले पनि रिकमेन्डेसन गर्दाखेरि कि तोरीको तेल नलगाउनु, बच्चालाई अलिक गाह्रो हुनसक्छ वा कुनै कुनै बच्चालाई चाहिँ एलर्जी हुनसक्छ, घामहरू आउन सक्छ, त्यसले गर्दा चाहिँ तोरीको तेल नलगाएर नरिवल ओइल लगाउनु अरू कुनै बेबी ओइल छ भने चाहिँ राम्रो भने त्यो लगाउनु भनेर चाहिँ हामी सल्लाह दिन्छौँ। र त्यो सल्लाह दिने बित्तिकै चाहिँ क्वेसन के हुन्छ भने नि, यो डाक्टर साहब नरिवलको तेल या बच्चाको ओइल लगायो, झन् चिसो महिना छ, बच्चालाई चिसो लाग्छ, निमोनिया हुन्छ कि भनेर। त्यही भएर त्यस्तो चाहिँ सोचिराख्नु भएको छ, त्यस्तो सोच छ भने चाहिँ त्यो सोच्नु हुँदैन र त्यस्तो हुँदैन। कुनै पनि बच्चालाई यो तेल लगाउँदैमा, नरिवलको तेल लगाउँदैमा वा के अरे कुनै बेबी ओइल लगाउँदैमा चाहिँ त्यस्तो चिसो लाग्ने हुँदैन। र बाँकी भयो कुरा तोरीको तेल, तोरीको तेल चाहिँ लाउन चाहिँ मिल्छ, तर कुनै कुनै बच्चाहरूलाई चाहिँ अलिकति एलर्जी हुने होइन, जिउमा डामहरू आउने हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ त्यो नलगाउने नै सल्लाह दिन्छौँ। र नर्मली चाहिँ के अरे नरिवल ओइल चाहिँ लगाउनु भनेर चाहिँ भन्छौँ।